नमस्कार दर्शकबिन, लोडसेडिङ हुन्छ नभए पनि तानतुन पारेर गर्नुपर्छ, नत्र कुलमानलाई मैले कसरी निकाल्नु भन्दै ऊर्जा मन्त्री दिपक खड्का हाम्रो ज्योति मगर दिदी स्टेजमा उफ्रे भन्दा ज्यादा बुरुक उफ्रेपछि आज पनि उदुबेबीले अनलाइनमा मगाएको 600 को कुर्ता लाएर अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। यहाँ हेर्नु न, हङलाङ्गे भएर टेन्सन भयो यार, यहाँ चाउरी परेर हो। खैर केही छैन, पैसा अनुसारको ठिकै छ होइन। अब कम लुगामा भन्दा पनि हामीले कन्टेन्टमा बढी फोकस गरौँ होइन। आजको कन्टेन्टमा जाउँ। नेपाली काङ्ग्रेसको बीपीको सिद्धान्तमा के छ थाहा भएन, तर नेपाली काङ्ग्रेसको तर्फबाट ऊर्जा मन्त्री सम्हाल्ने जिम्मेवारी पाएका दिपक खड्काको सिद्धान्त चाहिँ जीवनदाताको फिल्मको गुन्डाको जस्तै छ। भगवान कसम कालले छोड्ला तर यो दीपकले छोड्दैन। यो सरकार बनेदेखि अहिलेसम्म कुलमान घिसिङलाई हटाउनको निम्ति निरन्तर प्रयास गरिरहेको छ। पहिले प्रधानमन्त्री केपी शर्मा ओली र दिपक खड्का मिलेरै घिसिङलाई निकाल्नको लागि स्पष्टीकरण सोधेरै हैरान बनाए। कुलमान घिसिङले स्पष्टीकरण दिइरहे, चित्तबुझ्दो स्पष्टीकरण आए पनि अब निकाल्न खोज्ने मान्छेलाई त चित्त बुझ्दैन, अह चित्त बुझेन भन्दै स्पष्टीकरण सोधिरहे। लु यहाँबाट नहुने रहेछ, कुलेको गल्ती भेटाउनु त उतै बस्नुपर्छ भनेर आफ्नो छुट्टै कार्यकक्ष नै बनाए। तर पनि केही लछारपाटो लाएनन्, गल्ती पत्ता लाग्छ कि बा भनेर कुलमान घिसिङकै घरमा राति बरन्डामा कार्यकक्ष बनाएर सुत्छन् कि जस्तो लागेको थियो, त्यो चाहिँ गरेनन् है। अझै उनले मात्र स्पष्टीकरण मागेर निकाल्न नसक्या हो कि भनेर मन्त्री परिषदको मिटिङबाट स्पष्टीकरण सोधे र पनि पार लागेन। फेरि अस्ति कार्य सम्पादन मूल्याङ्कनमा 50% भन्दा कम दिँदा निकाल्न सकिन्छ भनेर 0 कार्य सम्पादन मूल्याङ्कन दिए, तर उनको मुहारबाट फापरको तेल निक्लियो, तर कुलमानलाई निकाल्न सकेनन्। यो देखेर प्रधानमन्त्री केपी ओली लु नसकिने रहेछ, कुलमानलाई निकाल्दा जनताको आक्रोशले सरकार नै उत्तानो पार्दैलान् कि भन्ने सोच्न थाले अनि साइड लागे। काङ्ग्रेसकै नेताहरू पनि कुलमानको पक्षमा उभिए, तर यी दिपक खड्का यति जब्बर रहेछन्, सामाजिक सञ्जालमा मिनेटको 50,000 वटाका दरले गाली खाँदा पनि बिहान मुख नधुइकन दाँत नमाजिकन कुलमानलाई हटाउनको लागि स्क्रिप्ट लेखिरहेका छन्। अहिले उनलाई ऊर्जा मन्त्रीको काम चाहिँ के हो खासमा दाजु भनेर सोध्यो भने कुलेलाई हटाउनु नै ऊर्जा मन्त्रीको मुख्य काम हो भन्छन्। तर ऊर्जा मन्त्रीको पाटपूर्जा हल्लिसक्यो, तर निकाल्न सकेका छैनन्। त्यही भएर विरक्तेर अहिले कुलमानले गर्दा होइन भारतले गर्दा लोडसेडिङ हटेको हो, उसलाई उज्यालोको महानायक नभन्नु, मलाई चित्त दुख्छ भनिरहेका छन्।
भारतबाट आयात गरेको र यसले गर्दा हाम्रो केही लोडसेडिङ हट्या जस्तो अनुभूति भएको छ। त्यसकारणले उज्यालोको नायक भने उहाँ होइन है, बरु यो धन्यवाद भारत सरकारलाई दिउँ, निजी क्षेत्रलाई दिउँ, जसले उत्पादन गरेको छ, जसले हाम्रो आवश्यकता परिपूर्ति गरिदिएको छ, यता गरौँ न भन्ने निवेदन गर्न मात्रै चाहेको, यो यथार्थ हो।
ए त्यसो पो गर्नु दाजु, त्यसो भए त तपाईँ किराना पसलबाट चामल किनेर ल्याउनुहुन्छ, त्यही चामल पकाएर खुवाएर परिवार पाल्नु भएको छ। अब तपाईँको परिवार चाहिँ कसले पालेको भयो? त्यो किराना पसलेले कि तपाईँले? कस्तो खुत्तेको कुरा गरेको हौ? भारतले के नेपाललाई फ्रीमा बिजुली दिएको हो? जनताले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने नि, सुक्खा मौसममा नेपालमा कम विद्युत उत्पादन हुन्छ, त्यसलाई परिपूर्ति गर्नको लागि भारतबाट किन्नुपर्ने हुन्छ, किनिन्छ, त्यो स्वाभाविक हो। तर बर्खाको समयमा हाम्रो देशमै पर्याप्त विद्युत उत्पादन हुन्छ, त्यो बेलामा फेरि हामी भारतलाई नै बिजुली बेच्छौँ। अहिले त बङ्गलादेशलाई पनि बेच्छौँ, कहिले किनिन्छ कहिले बेचिन्छ त्यो सामान्य कुरा हो। तर यसै कुरालाई टेढोमेढो बनाएर दिपक खड्काले जनतामा भ्रम छरिरहेका छन्, तर कसैले पत्याउँदैन। लाजै बेगर राष्ट्रिय सभामा गएर रुएछन्। ए दिपक नि भाउजू, यी दाजुसँगै आउनु है तपाईँ पनि, रोएर बेजेतै पो पार्लान् जस्तो छ त हौ। अब एमाले पनि खुट्टा झिक्यो, काङ्ग्रेसले पनि विरोध गर्न थाल्यो र पनि भिडिरहेछन्, साह्रै इगोवाला छन्। कुन बेला यसो गर्छु हुँदैन, उसो गर्छु हुँदैन, निकाल्नै सकिनँ भनेर ढ्वा ढ्वा रुन बेर लाउँदैनन्। त्यसरी नरुनु कि दिपक दाजु, तर तपाईँले भनेको पनि सही नै हो। हो, भारतको विद्युतले नेपालको विद्युत अभाव पूर्ति गरेकै हो, यो ध्रुव सत्य हो। के भारतले नेपाललाई माया गरेर लाउ पुचुलु तिमीलाई मेरो भ्यालेन्टाइन डेको गिफ्ट भयो, पैसा तिर्नु पर्दैन सानो भनेर दिएको हो, सित्तैमा उपहार दिएको हो? नेपालले खनखन्ती पैसा तिरेर ल्याएको हो, भारतको कृपा होइन, उसको व्यापार हो। भोलि बर्खाको टाइममा नेपालले पनि भारतलाई बेच्छ, त्यतिखेर नेपालले गर्दा मात्रै भारतमा लोडसेडिङ नभएको हो भन्न मिल्छ? तपाईँको भनाइ के? यता बिजुली उत्पादन नभएको बेला भारतबाट नकिन्नु, जनतालाई अन्धकारमै राख्नु भन्न खोज्या हो? जसरी भए पनि जनतालाई अँध्यारोमा राख्नु भएन, त्यो व्यवस्थापन कुलमान घिसिङले गरेका छन्। पहिलेकाले यति गरेको भए हामी 18 घन्टा लोडसेडिङमा बस्नु पर्थ्यो। यो तर्क त कस्तो भयो भने नि दिपुबेबी, मेरो घर मिस्त्रीले बनाएको हो, अब उसकै नाममा घर नामसारी गरिदिन्छु भने जस्तै भएन र। यस्तै अनेक बखडा गर्दा पनि कुलमान घिसिङलाई निकाल्न नसकेपछि अस्ति कुलमान घिसिङले भारतसँग बिजुली खरिद गर्ने सम्झौता गर्दा प्रत्येक वर्ष चाहिँ मूल्य वृद्धि गरेर सम्झौता गरे। त्यही कुरालाई लिएर अहिले 1 रुपियाँ ज्यादा मलाई नसोधिकन किन सम्झौता गरिस् भनेर न्यु खोजिरहेका छन्। यो सम्झौता सञ्चालक समितिले पास नगरेमा बिजुली खरिद गर्न मिल्दैन। यही दाउमा दिपक खड्काले पास नगरेर देशमा लोडसेडिङ गराएर कुलमान घिसिङलाई असफल बनाउने दाउमा छन्। आफैले लोडसेडिङ निम्ताए अनि आफै फेरि लोडसेडिङ हुन्छ अब भन्दै राष्ट्रिय सभामा रोइरहेका छन्।
अहिले हामीलाई बत्ती पुगेको छैन, लोडसेडिङ छ, हिजो पनि थियो, आज पनि छ। हामीले लोडसेडिङ छैन भनेर घोषणा गर्दै गर्दा पनि लोडसेडिङ थियो, छ। अहिले साँझमा अब लोडसेडिङ घरमै पनि हुने अवस्था छ।
ऊर्जा मन्त्रीले लोडसेडिङ हुँदा मेरो बदनाम हुन्छ, म असफल हुन्छु भन्ने सोच्नुपर्ने हो, तर कुलमान घिसिङलाई असफल बनाउन त्यो सबै बिर्सिसकेका छन्। लोडसेडिङ हुँदा सबै दुखी छन्, तर उनी चाहिँ अत्याधिक खुसी छन्। तर अब लोडसेडिङ गरेर जति नै अँध्यारो पारे पनि जनताले कुलमानलाई नराम्रो सोच्ने छैनन्, जनताले बुझिसकेका छन्। तर मन्त्रीले लोडसेडिङ सबैतिर हुन्छ भन्दै गर्दा कुलमान घिसिङले लोडसेडिङ हुँदैन, जसरी पनि पुर्याउनु पर्छ, बक्यौता नतिरेकालाई कटौती गरेर भए पनि पुर्याउनु पर्छ, जनतालाई अँध्यारोमा राख्दिन, त्यस्ता बत्तीको कुरा नसुन्नुहोस्, नपत्याउनुहोस्। त्यो मान्छे 20,000 फिट माथिबाट झरेर पनि बाँचेको भनेर गफ हान्ने मान्छे भन्दा पनि बढी हावा छ भनिरहेका छन्।
होइन होला, के हो?
कहीँ पनि लोडसेडिङ छैन, हुँदैन। र उद्योगमा पनि प्रायोरिटीको आधारमा कहिलेकाहीँ राति नपुगेको टाइममा डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत नतिरेको ग्राहकहरूको चाहिँ प्राथमिकता राखेर हामीले केही कटौती गर्नुपर्ने हुन्छ। त्यस्तो भयो भने हामी कटौती गर्छौँ। रातिको समयमा, दिउँसो त्यस्तो हुँदैन। र घर घरमा चाहिँ लोडसेडिङ हुने अवस्था अहिले छैन।
कुरा बुझ्नुभयो नि, उहाँले यति मात्रै भने पनि नि भित्र मनबाट चाहिँ अघि मैले भने जस्तै भन्नुभएको छ क्या। ऊर्जा मन्त्री दिपक खड्काले नेपालमा पुनः लोडसेडिङ हुने र विगतमा लोडसेडिङ नभएको सबै छिमेकी देशको कारणले हो भन्ने लाजै मर्नु खालको अभिव्यक्ति दिनुभयो। म यसको लागि खेद व्यक्त गर्दछु। यिनले जनतालाई आतंकित पार्ने र दलाल बिचौलियालाई पोस्ने र नेपालमा एउटा गतिलो नाफामा भएको सरकारी स्वामित्वको संस्थालाई ध्वस्त पार्ने षड्यन्त्र गरिरहेका छन्। त्यसैले यिनले राजीनामा दिनुपर्छ भनेर मैले भनेको होइन, हाम्री ज्ञानु दिदीले भन्नुभएको। यहाँ हेर्नु त,
ऊर्जा मन्त्री दिपक खड्काले हालै नेपालमा पुनः लोडसेडिङ हुने र विगतमा लोडसेडिङ नभएको छिमेकी देशको कारणले हो भन्ने अभिव्यक्तिप्रति खेद व्यक्त गर्दछु। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले लोडसेडिङ छैन र भविष्यमा पनि हुँदैन भनिरहेको स्थितिमा जनतालाई आतंकित पार्ने, दलाल र बिचौलिया पोस्ने र बिस्तारै नाफामा गइरहेको विद्युत प्राधिकरणलाई ध्वस्त बनाउने षड्यन्त्रमा स्वयं ऊर्जा मन्त्री नै संलग्न देखिएकोले ऊर्जा मन्त्रीलाई तुरन्त बर्खास्त गरियोस् भन्ने सभामुख महोदय मार्फत जोरदार माग गर्दछु।
दिपक खड्का अस्तिसम्म ऊर्जा मन्त्रालयको लागि ग्यास्ट्रिक थिए, अहिले अल्सर हुँदै क्यान्सर भएको लक्षण देखिरहेको छ। उनले देशभक्त कुलमानलाई हटाएर तिरपाल चोरलाई ल्याउने प्लान गरिरहेका छन् भन्दैछन् जनता। यी मात्रै होइन, सरकारको पक्षका मान्छेहरूले व्यापारीहरूलाई बिजुलीको बिल तिराउनु पर्छ भनेर मुखले ठिक्क पारे पनि भित्रभित्रै बिल नतिर्ने व्यापारीको पक्षमा खम्बा भएर काम गरिरहेका छन्। डेडिकेटेड ट्रङ्क लाइनबाट उठाउनु पर्ने रकमलाई सरकारले डिसमिस पार्न खोजेको र बक्यौदा उठाउने निर्णय गर्ने भन्दा लेखा समितिका सभापति बैठक छोडेर कसो कसो बाना गएर टाप हानेको भनेर माननीय प्रेम आलेले दोष लगाइरहेका छन्।
राज्यको सम्पत्ति दुरुपयोग हुँदाखेरि यसले आवाज उठाउनु पर्ने यो समिति हो। हिजो हामीले व्हाइट बडीको छानबिन गर्यौँ, वैज्ञानिक वनको हामीले छानबिन गर्यौँ, ट्रङ्क लाइन डेडिकेट लाइनको हामीले छानबिन गर्यौँ, तर कतिपय निष्कर्षमा पनि हामीले पुर्याएका छौँ। यो मेरो दलको, यो मसित चिन्जानु भएको यो आधारमा चाहिँ हुँदैन सभापतिज्यू, तपाईँ लगायत हामी सबैलेमा सचेत हुन जरुरी छ। अर्को कुरा मलाई के लागेको छ भन्दाखेरि सभापतिज्यूले यो चाहिँ नि पेश गर्ने भन्नुभयो हतारहतार 9वटा उपसमिति बनाएको छ। अघिल्लो पटक ट्रङ्क लाइन र डेडिकेट लाइनको चाहिँ नि तिर्नुपर्छ महसुल भनेर हामीले निर्णय गर्दाखेरि तपाईँले बैठक रोकेर तपाईँ भाग्नु भएको छ। त्यसो भएको हुनाले यो ट्रङ्क लाइन डेडिकेट लाइनको पनि निर्णय आज हुनुपर्छ। राज्यको सम्पत्ति दोहन गर्ने।
देख्नुभयो, यिनीहरू मुखले एउटा कुरा हातले अर्को कुरा गर्छन्। यो कुरा 100% हो। यिनीहरूको तार खुस्किएको छ, वायरिङ गरेर एक दुई झड्का करेन्ट नलगाई भएको छैन यिनीहरूलाई भन्दैछन् जनता।
नेपाल विद्युत प्राधिकरण नेपाल सरकारको 100% स्वामित्व भएको संस्था हो, जसको सञ्चालक समिति अध्यक्ष ऊर्जा मन्त्री हुने कानुनी व्यवस्था छ। त्यसैले विद्युत प्राधिकरणको प्रमुख गार्जेन भनेको दिपक खड्का हुन्। तर उनको अभिव्यक्ति सुन्दा गार्जेन होइन, प्राधिकरण सकाउन लागेको दुश्मन जस्तो सुनिन्छ। यो चाहिँ कस्तो भयो भने जो अगुवा उही बाटो अगुवा खालको भयो। आफ्नै बेइज्जत गर्दै फ्यालालालालालाला हिँडिरहेछन् ऊर्जा मन्त्री भन्दैछन् जनता। यिनको उद्देश्य नै विकास गरेर जनतालाई उज्यालोमा राख्ने होइन, कुलमानलाई निकालेर आफ्नो सेटिङमा मिल्ने खालको मान्छेलाई ल्याएर आफ्नो निजी व्यापारलाई केन्द्रबिन्दु बनाएर धन्दा गर्ने हो भनेर न्युजभरि भनिरहेछन्। मैले त पत्याइनँ। अझै अर्कोले के भन्दै थियो भने यो मान्छेले 6 करोड स्काउटको हिनामुना गर्यो, 6 खर्ब बराबरको जलविद्युत सत्ता पक्षलाई बेच्ने कसरत गर्यो, 960 मेगावाटको सोलर टेन्डर बिचौलियालाई दिने कसरत गर्यो, 16 अर्ब लागतको 106 मेगावाटको जगदुल्ला जलविद्युत परियोजनाको ठेक्का आफू निकटकोलाई दिन चलखेल गर्यो, बक्यौता नउठाउने योजना सहित नियम विपरीत सब समिति गठन पनि गर्यो। यो सब गर्न कुलमानले रोकेपछि उसलाई निकाल्न पुरै लागि परेको हो। यो यस्ता मन्त्रीलाई किन कारवाही नगर्ने भन्दै थियो एउटा मान्छेले। मलाई त एउटा पत्यार लागेन, अनि मैले मार हप्काइदिएँ, डरले मम्मी ओ मम्मी भन्दै भागो। अब 4 महिना पर्खिनु हो भने कुलमान घिसिङ आफै आफ्नो पदावधि सकेर निस्कन्छन्। तर यो 4 महिना पनि दिपक खड्का पर्खन चाहिरहेका छैनन्, किनकि उनको भन्दा अगाडि सरकार ढलेर मेरो पद खुस्किन्छ कि बा भनेर छिटो छिटो उसलाई हटाएर आफ्नो टार्गेटको काम गरेर फत्ते बनाउने प्लान छ। तर कुलमानले गर्दा उडायो सपना सबै हुरीले भन्ने गीत गाउँदै बस्नु परेको छ भन्दैछन् जनता। अन्त्यमा जसले 18 घण्टाको काली लाग्दो लोडसेडिङ अन्त्य गर्यो, जसले घर घरमा बिजुली पुर्यायो, जसले 37 अर्ब घाटाको संस्थालाई 47 अर्ब नाफामा पुर्यायो, जसले बिजुली निर्यात गर्ने ठाउँमा पुर्यायो, अहिले उसैलाई 0 अङ्क दियो। अहिले कहिलेकाहीँ प्राविधिक गडबडी बाहेक लोडसेडिङ छैन, यो आम जनताको बुझाइ हो। तर ऊर्जा मन्त्री स्वयं जनतालाई लोडसेडिङको त्रास देखाइरहेका छन्। हो, कुलमान घिसिङ भगवान अवश्य होइनन्, उनको पनि कमी कमजोरी होला, तर एउटा मन्त्रीले आफू मातहतको कर्मचारीलाई जुन व्यवहार गरिरहेको छ यो लाज पनि लजाउने खालको छ। ए दिपके दाई, कुलमानको गडबडी भए आन्तरिक छलफल गर्नुहोस्, भ्रष्टाचार गरेको भए अख्तियारमा मुद्दा हाल्नुहोस्, किन फ्यालालालाला कराइराखेको? अनि एउटा खुसीको कुरा, सर्वोच्च अदालतले बक्यौता नबुझाउनेहरूको लाइन काटेर कारबाही गरे हुन्छ भनेर फैसला गरिदियो। अनि लक्ष्मी स्टिल र सर्वोत्तम सिमेन्टले पनि एक एक किस्ता बुझाइसकेका छन्। त्यसैले अन्य उद्योगीज्यूहरूलाई पनि मेरो अनुरोध छ, तपाईहरू हावा नेताहरूको पछि लागेर उनीहरूलाई कमिसन दिँदै मिना गर्ने दौडमा नलाग्नुहोस्। जुन दिन सच्चा सपुतको हातमा देश पर्नेछ त्यतिखेर फेरि ब्याजसहित छेर्नु पर्नेछ। डबल तिराईमा परिएला, हार्ट अट्याक भएर मरिएला। हस् त गाइज, तपाईहरुलाई मेरो भिडियो मन परेमा लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अनि कमेन्टमा आएर उदुबेबी तिमी पड्केले चाहिँ बिजुलीको बिल तिरेको छ कि छैन हौ भनेर लेख्नुहोला। अनि तपाईहरुलाई मेरो कन्टेन्ट भिडियो कस्तो लागिरहेको छ त्यो पनि लेख्नुहोला। अर्को भिडियो नआइन्जेलसम्मको लागि म बिदा हुन चाहन्छु। धन्यवाद। ए साँच्ची बिर्सेछु झन्डै, तर यो देशमा अरू जेसुकै होस् कि हामीले एनस्याल काण्ड चाहिँ बिर्सिनु हुँदैन है फेरि हो।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।